नमो नमः। आज 83 साल ज्येष्ठ महिनाको 9 गते शनिबार पुनित पावनी समयमा सदा चाहिँ पुरुषोत्तम मास महात्म्यको कथा 7औं अध्याय सुरु गरौँ मूल पाठ सहित। ॐ अथ अधिमासैश्वर्य प्राप्त्याख्य सप्तमोऽध्यायः। सुतोवाच भवद्वीर्यकृत प्रश्नस्तमसे करदासुग यदुत्तरमुवाचेष तद्वदामि तपोधन। नारद उवाच विष्टरस्रविमौनमास्थिते सन्निवेद्य परदुःखमपारं किं चकार पुरुषोत्तम परस्थलद् वदस्व बदरीपतेऽधुना। श्रीनारायण उवाच गोलोकनाथ यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदं विवर्जिताय सुकीर्तिकृत पुण्यकरं यशस्यं सत्पुत्रदं पश्य करं च राज्ञं दारिद्र्यदावाग्निरनल्प पुण्य श्राव्यं तथा कार्यमनन्यभक्त्या। श्रीपुरुषोत्तम उवाच समीचीनं कृतं विष्णु यदत्र आगतवान् भवान् मलमासं करे कृतलोके कीर्तिमवाप्स्यसि यस्तो योरीकृतो जीव स वै मोररीकृत। अत एतं करिष्यामि सर्वोपरि यथाहं गुणैकृत्यानुभावेन सर्वभगैः पराक्रमै भक्तानां वरदानेन गुणैरन्यैः मामकै अहमेतर यथा लोके प्रथित पुरुषोत्तम तथायमपि गोलोकेषु प्रहित पुरुषोत्तम। अस्मै समर्पिता सर्वे गुणमयि संस्थिता पुरुषोत्तमिति यन्नाम प्रथितं लोकवेदयो तदप्यस्मै मया दत्तं तपतुष्टे जनार्दन। अहमेवास्य सञ्जात स्वामी च मधुसूदन। यदन्नाम्ना जगत् सर्वं पवित्रं च भविष्यति। मसा दृश्यमुपागम्य मसा मासानाम् अधिपो भवेत्। जगत्पूज्य जगद्वन्द्य मासोऽयं तु भविष्यति। पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डन सर्वे मास सकामास निष्कामोऽयं मया कृत। मोक्षद सर्वलोकानां मतुतुल्यं मया कृत। अकाम सर्वकामो वा यदि मासं प्रपूजयतु कर्माणि भस्मसात् कृता मामे वैशात्य संशयं यदर्थं च महाभागयतिनु ब्रह्मचारिण तपस्यन्ति महात्मानो निराहारा दृढव्रता फलपत्रा निलाहारा कामक्रोधविवर्जिता जितेन्द्रिया च ते सर्वे प्राविट्काले निराशया सीता तपसायस्य यदन्ते गरुडध्वज तथापि न विमेयन्ति परमं पदमव्ययं पुरुषोत्तमस्य भक्तास्तु मासमात्रेण तत्पदम् अनायासेन गच्छन्ति जरामृतविवर्जितं सर्वसाधनतः श्रेष्ठ सर्वकामार्थसिद्धिद तस्मात् संसेव्यतामेष मासोऽयं पुरुषोत्तम। एतानि क्षिप्तबीजानि वर्धन्ते कोटिशो यशा तथा कोटिगुण्यं पुण्यं कृतं मे पुरुषोत्तमे। चतुर्मासदिभिर्यज्ञे स्वर्गं गच्छन्ति केचन तत्र ऐत्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलं। विधिवत् सेवते यस्तु पुरुषोत्तममादरात् कुलं स्वकीयमुद्धृत्य मामेव वैदेश्याद्य संशयं मामुपेतोऽत्र संसारं जन्म मृत्युभयाकुलम् आदिव्याधिजराग्रस्तं न पुनर्याति मानव यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम इति छन्दोवच सत्यम् असत्यं जायते कथम् एतन्मासाधिपसां मयैवायं प्रतिष्ठितः पुरुषोत्तमिति मन्नाम तदप्यस्मै समर्पितं तस्मात् एतस्य भक्तानां मम चिन्ता दिवानिशं मत्तद्भक्त कामना सर्वा पूरणीया मयैव हि कदाचिन् मम भक्तानाम् अपराधोऽधिगण्यते पुरुषोत्तम भक्तानां नापराध कदाचन। मदा आराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्त कामनादाने विलम्बेऽहं कदाचन। मदीयमास भक्तानां न विलम्बे कदाचन। मदीयमास भक्ताय ते दिववल्लभ य एतस्मिन् महामूढा जप दानादिवर्जिता सत्कर्म स्नानरहिता देवतीर्थद्विजद्विष जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविन न कदाचित् सुखं तेषां स्वप्ने विशसशृङ्गवत् तिरस्कुर्वन्ति ये मूढा मलमासं मम प्रियं नाचरिष्यन्ति ये धर्म ते सदा निरयालया। पुरुषोत्तममासाद्य वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति धर्मं ये कुमिभागे पतन्ति ये लोके महादुःखं पुत्रपौत्रकलत्रकं वाप्नुवन्ति महामूढा दुःखदावा नलस्थिता ते कथं सुखमेधन्ति येषामज्ञानतो गतः। श्रीमान् पुरुषोत्तमो मासो मदीय पुरुषोत्तम या श्रिय सुभगा पुत्र सुख सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकं तासां सौभाग्य सम्पत्ति सुखपुत्र प्रदोऽयं यासां मासो गतः शून्यं मन्नाम पुरुषोत्तम न तासामनुकूलोऽहं न सुखं स्वामिजं भवेत्। भातृपुत्र धनानां च सुखं स्वप्ने विदुर्लभं तस्मात् सर्वात्मनां सर्वे स्नानपूजा जपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यनुसारतः। येनाहमर्चितो भक्त्या मास्यस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं भुक्ता पसद् गोलोकवासवा ममाज्ञया जना सर्वे पूजयिष्यन्ति मामकं सर्वेषां मयि मासानाम् उत्तमो मया कृतः। अतस्तु मदिमासस्य चिन्तं त्यक्त्वा रमापते गच्छ वैकुण्ठमतुलं गृहीत्वा पुरुषोत्तमं। श्रीनारायण उवाच इति रसिकवचो निशम्य विष्णु प्रबलमुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजालयं खगेन। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारद संवादे अधिमासस्य ऐश्वर्य प्राप्तिर्नाम सप्तमो। यस प्रकारले अब यो छैटौँ अध्यायमा के भएको थियो त भने पुरुषोत्तम मासले अब चाहिँ पुरुषोत्तमको लोकमा, गोलोकमा, दिव्यलोकमा, परमलोकमा, त्यो पुण्यलोकमा पुगिसकेपछि भगवान विष्णुले वैकुण्ठबाट पुण्यलोकमा पुरुषोत्तम लोकमा लिएर गइसकेपछि पुरुषोत्तम भगवानका समीपमा पुगेर पनि रोइरहेको मलमासलाई, अधिक मासलाई देखेर भगवान एकदम गदगद हुँदै, ओहो मेरो छेउमा आएर पनि, मेरो समूहमा आएर पनि, मसँग आएर पनि भगवानको नाम सङ्कीर्तन गर्न छोडेर किन रोइरहेको होला भन्ने लागेर उसलाई जुरुक्क उठेर अँगालोमा आएर, लु बाबु, मेरो लागि तिम्रो लागि जीवनमा मैले जहिले उन्नति हुने, प्रगति हुने, सत्सङ्ग हुने, संसारकै के त भने लु गोलोकनाथ यदुवाच, सधैँभरि सधैँभरि पुरुषोत्तम लोकका मालिक, गोलोकका मालिक भगवानले भन्नुभयो। समीचीनं कृतं विष्णु यदत्र आगतवान् भवान् मलमासं करे कृत लोके कीर्तिमवाप्स्यसि। मलमास भएर तिमीलाई जसले हेला गरे, जसले तिमीलाई चाहिँ निन्दा गरे, जसले तिम्रो समस्यामा ल्याए, अब भोलि तिमी सबभन्दा ठुलो हुनेछौ। मैले तिमीलाई आशीर्वाद दिएँ, मेरो आशीर्वाद पाएको मानिस कोही पनि सानो हुनै सक्दैन। पूर्ण भक्ति हृदयदेखि छ भने ऊ पूर्ण हुन्छ। मैले तिमीलाई पुरुषोत्तमेति यन्नाम प्रथितम लोकवेदयो, तिमीलाई मलमास पनि होइन, अधिक मास पनि होइन, अबदेखि पुरुषोत्तम मास भन्ने छन्। सबै बारहरू महिनाहरूका स्वामीहरूहरू को को के के भए त्यो कुरा मलाई थाहा भएन। भनौँ भने मैले यी संसारको रीति हो, तर तिम्रो यस्तो गुनासो सुनेको कारणले तिम्रो स्वामी चाहिँ म नै भइदिएँ। अत्रे समर्पिता सर्वे गुणा मयि संस्थिता, मसँग भएका सम्पूर्ण गुणहरू, रूपहरू, मेरा सम्पूर्ण शक्तिहरू तिमीलाई मैले प्रदान गरेँ। तिम्रो नाम नै पुरुषोत्तम मास भयो भनेर भन्नुभयो। हेर्नुहोस्, उहाँले पुरुषोत्तम मास भयो भनेर भनिदिएपछि ततस्त मया दत्तम तव तुष्टि जनार्दन। अनि भगवान विष्णु यति खुसी हुनुभयो, गदगद हुनुभयो, गरुड खुसी खुसी हुनुभयो, संसारका सम्पूर्ण यक्ष गन्धर्व किन्नरहरू स्वर्गवासी पुरुषोत्तम लोकवासीहरू खुसी भए। जगत पूज्य जगत वन्द्यो मा स्वयं तु भविष्यति यतन्नाम जगत सर्वं पवित्रं त भविष्यति। सबैले भजन गर्नेछन्, कीर्तन गर्नेछन्, पूजा गर्नेछन्। जगत पूज्य तिम्रो नाम पुरुषोत्तम मास भएपछि जगत पूज्य जगत वन्द्यो, जगतले पूजा गर्ने, जगतले वन्दना गर्ने हुनेछ। दुःख दारिद्र खण्डनम सबै सर्वेषां, सबैको दुःख दारिद्र खण्डनम, दुःख दारिद्र खण्डन हुनेछ। सर्वे मासा सका मासा निष्कामय मया कृत, तिमी चाहिँ एकदम पूर्ण निरञ्जन निराकारमय भक्तिले युक्त भएका हुनेछौ। तपस्यन्ति महात्मानो निराहार दृढ व्रत, कोही निराहार व्रत बस्नेछन् यो महिनामा, कोही चाहिँ अब उसै गरिकन कल्पवास बस्नेछन्, कोही चाहिँ चान्द्रायण व्रतको जस्तो व्रत बस्नेछन्। अनेक व्रतहरू, फलपत्र निराहार, कोही फल मात्रै खाएर, कोही पात मात्रै खाएर, कोही निराहार पानी पनि नपिएर व्रत बस्छन्। जितेन्द्रिया सते सर्वे प्राविट काले निराशया, यो समयमा संसारका सबै मनुष्यले तिम्रो पूजा गर्नेछन्। तिम्रो नाम पुरुषोत्तम भयो, तिम्रो जीवनमा कहिल्यै दुःख र समस्या आउने नै छैन। विधिवत सेवते यस्तो पुरुषोत्तम आराध यदि विधिपूर्वक जसले चाहिँ यो पूजा गरेछ, चतुर्मासको यज्ञ गरेको भन्दा पनि कोटि पुण्यम फलममा कृते पुरुषोत्तमे, संसारमा गरेका व्रतदानहरूको पनि यो फल म दिनेछु तिमीलाई पूर्ण रूपमा। कुलम स्वकीय मुद्रित्य मामे वै सत्य संशयम मामु पेतोत्र संसार जन्म मृत्यु भयाकुलम, संसारका सम्पूर्ण किसिमका पीरहरूबाट मुक्ति गराइदिनेछु। सत्यम असत्यम जायते कथम, मैले बोलेको असत्य कसरी हुन्छ, यो सत्य हो, तिमी चिन्तै नगर। तद्भक्त कामना सर्वपूर्णीयमयी भई, तिम्रो भक्ति गरे भने मलाई नै भेटेको फल उनीहरूले प्राप्ति गर्नेछन्। विलम्बे हम कदाचन, तिमीले कुनै किसिमले चिन्ता नगर, मैले तिम्रो लागि ढिलो नगरिकन सम्पूर्ण कुराहरू दिएको छु। सक्रिय लोके महत् दुःखम पुत्र पौत्र कलत्रजम, यो लोकमा दुःख छ भनेर पनि नसोच्नु, अवश्य पनि अर्को लोकमा शुभ फल प्राप्ति हुन्छ, अर्को दिनमा शुभ हुन्छ, आज नराम्रो छ भने भोलि राम्रो हुन्छ। सारा जीवनमा कसैको पनि दुःख भएको नसोच्नेवाला तिमी हुनेछौ र तिम्रो जीवनमा पनि भक्तहरू त्यस्तै बन्नेछन्। एन अमर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे, जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछन्, तिमीलाई पुरुषोत्तम मास भएर पूजा गर्दछन्, जुन मनुष्य यस लोकमा धनधान्य आदि छोरा नाति आदिबाट सम्पूर्ण किसिमका सबैको सद्बुद्धि आएर सत्कर्म गएर पुण्यको फलमा पाउनेछन् भनिकन पुरुषोत्तम भगवानले यसरी गदगद बनाइदिनु भयो, खुसी बनाउनु भयो, आशीर्वाद दिनुभयो। मलमास अधिक मासलाई पुरुषोत्तम मास बनाइदिनु भयो। त्यसपछि साक्षात् नारायण पनि खुसी हुँदै हुँदै नवजल र अधरुचम प्रणम्य देवम झटिति जगाम निजयालयम खगेन, पंक्षीराज गरुडले लिएर जानुभयो। अनि वैकुण्ठबाट आनन्दको दिव्य जब पुरुषोत्तम मासको महिमा गाइयो। आज पनि भजन गरौँ, कीर्तन गरौँ, शङ्ख घण्ट बजाउँ, जय जयकार गरौँ। शुभ होस्। पुष्पाञ्जली भिडियोहरूमा छ, हेर्दै जानुहोला, सुन्दै गाउँदै।